दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रम सम्वत 2079 साल असार 8 गते बुधबार। आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। रवि लामिछाने बारेमा शङ्कर पोखरेलको टिप्पणी, निश्चित पेसामा चर्चित हुँदैमा राजनीतिमा योग्य भइन्न, दलहरू गठबन्धनमा लिप्त हुँदा महँगीले जनताको ढाड भाँचिँदैछ भन्दै बाबुराम भट्टराईले भने। हैजा रोकथाम गर्न समिति गठन, ल्याब रिपोर्ट आउँदै घुस लेनदेनको अडियो सार्वजनिक भएपछि न्यायाधीशले भने अनुचित काम गरेको छैन। संसदीय समितिको निर्देशन, स्वच्छ ऊर्जाको उपभोग बढाउने नीति बनाऊ, बरु जेल हालोस्, इम्बोज्ड नम्बर प्लेट जोड्दिन भन्दै भीम रावलले भने। राज्यमन्त्री विमला ओलीको घटना छानबिन गर्न प्रदेश सरकारको टोली दाङमा एसईको परीक्षण भइसकेका उत्तर पुस्तिकामा जम्मा गर्दै बोर्ड। चिकित्सकको सिफारिस बिना औषधि बेच्ने फार्मेसी सञ्चालक सहित 4 जना पक्राउ। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता नगर्न भन्दै निर्वाचन आयोगमा उजुरी। अफगानिस्तानमा भूकम्प जाँदा 250 जनाको मृत्यु। न्यायाधीश र वकिलबीच लेनदेनको अडियो सार्वजनिक भएपछि न्यायाधीश परिषद बैठक बोलाइयो। एउटा मोबाइल नम्बर र नागरिकताबाट एकपटक मात्रै लाइसेन्स फारम भर्न मिल्ने। सुनको तोलामा 400 रुपैयाँले घट्यो। उडान रोक्ने निर्णयप्रति बुद्धहरूले गर्यो क्षमायाचना। तत्काल मन्त्री परिषद हेरफेर गर्न एकीकृत समाजवादीको दबदबा। न्यायाधीश र अधिवक्ता बीच घुस लेनदेनको अडियो सार्वजनिक, छानबिन गर्न समिति गठन। मन्त्री फेर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई एकीकृत समाजवादीको दबाव। न्यायाधीश वकिल बीचको अडियो प्रकरणमा बोल्यो बार एसोसिएसन। दर्ता हुन नपाउँदै रवि लामिछानेको पार्टीलाई विवादमा तान्ने प्रयास। सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन बारेमा नयाँ व्यवस्था। बलात्कार सम्बन्धी झुटो उजुरी हाल्नेलाई दण्ड सजाय दोब्बर गर्नुपर्छ भन्दै डिला सङ्ग्रौलाले भनिन्। उपचार सेवा बन्द गर्ने दुर्गा परसाईको चेतावनी। 6 महिनाभित्र 3000लाई रोजगारी दिने पोखरा महानगरको नीति। काठमाडौँका मेयर बालेन शाहले घोषणा गरे ठूला ठूला निर्णय। बालेन शाहका चमत्कारै चमत्कार। अब सुन्नुहोस् पुरा समाचार। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी दर्ताका लागि निर्वाचन आयोगमा दिएको निवेदन खारेजीको माग गर्दै उजुरी परेको छ। स्वतन्त्र उम्मेदवारी अभियान र स्वतन्त्र उम्मेदवारी घोषणा गरेका व्यक्तिहरूले निर्वाचन आयोगमा दुई छुट्टा छुट्टै उजुरी दिएका हुन् भने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रमुख निर्वाचन आयुक्त ज्यूलाई सम्बोधन गरेर निवेदन आएको पुष्टि गरेका छन्। अभियानका संयोजक डम्बर साहुले दिएको उजुरीमा पार्टीको नाममा स्वतन्त्र शब्द प्रयोग गर्न नहुने माग गरिएको छ भने रविले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गर्दै मंगलबार निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएका थिए। निवेदन खारेजीको माग गर्दै साहुले दिएको उजुरीमा लेखिएको छ, कुनै पनि व्यक्तिले राजनीतिक दलमा आबद्ध हुन चाहँदैन र स्वतन्त्र रूपमा चुनाव उम्मेदवारी दिन र निर्वाचित हुन पाउने गरी संविधानले दिएको आधिकारिक अथवा अधिकार छिनेर स्वतन्त्रको नाममा पार्टी गठन गर्नु भनेको स्वतन्त्र उम्मेदवारीमा भ्रम र अन्यल उत्पन्न भएको छ भन्दै उहाँले बताउनु भएको छ। यस्तै स्वतन्त्र उम्मेदवारी घोषणा गरेका मनोज पण्डित, पुष्कर शाह, राजकुमार बजगाईले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको दर्ता रोकिपाउँ भनेर निवेदन दिएका छन्। घुस लेनदेनको अडियो सार्वजनिक भएपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइरालाले आफूले कुनै पनि अनुचित काम नगरेको दावी गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, मबाट कुनै पनि अनुचित कार्य भएको छैन। विभिन्न प्रभाव र दबदबाका बावजुद निष्पक्ष भूमिका निर्वाह गरेको छु। उनले आफूमाथि न्याय परिषदबाट छानबिनको माग पनि गरेका छन् र ममाथि न्याय परिषदबाट छानबिन होस् तथा सहयोग गर्ने पूर्ण प्रतिबद्धता व्यक्त गर्दछु भन्दै उनले लेखेका छन्। ठगीको आरोपमा मुद्दा चलेका सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई धरोटीमा छाड्ने विषयमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कोइराला र अधिवक्ता रुद्रप्रसाद पोखरेल बीचको कुराकानी बाहिरिएको थियो भने जसमा उनीहरूले पैसा लिएर तामाङलाई धरोटीमा छाड्ने बारेमा कुराकानी गरेको सुन्न सकिन्छ। तामाङको पक्षमा वकालत गरेका पोखरेलले तामाङलाई धरोटीमा छाड्न न्यायाधीशलाई सहमत गराउन खोजेको बुझिन्छ। नेकपा एमालेका नेता भीम रावलले आफ्नो गाडीमा इम्बोज्ड नम्बर प्लेट जडान नगर्ने बताएका छन्। बुधबार संघीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयनमा अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा उनले सरकारले जेल हाले पनि आफू इम्बोज्ड नम्बर प्लेट जडान नगर्ने बताएका छन्। म इम्बोज्ड नम्बर प्लेट हाल्दै हाल्दिनँ, बरु सरकारले एक वर्ष जेल हाल्ने भनेको छ हालोस्, म एक वर्ष जेल जान तयार छु भन्दै उनले भनेका छन्। सरकारले बागमती र गण्डकी प्रदेशमा नयाँ दर्ता हुने र नवीकरण गर्ने सवारी साधनमा इम्बोज्ड नम्बर प्लेट जडान अनिवार्य गरेको छ। तर इम्बोज्ड नम्बर प्लेटमा अङ्ग्रेजी अक्षर रहेको इम्बोज्ड नम्बर प्लेट बनाउने कम्पनीसँग आर्थिक लेनदेनमा जबरजस्ती जडान गराउन खोजेको भन्दै विरोध समेत भइरहेको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कुनै पेसा वा व्यवसायमा सफल हुँदैमा राजनैतिक योग्यता नहुने बताएका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत राजनीतिमा योग्य हुन त्यसैमा समर्पित हुनुपर्ने जनाएका छन्। टेलिभिजन प्रस्तोता रवि लामिछानेप्रति लक्षित गर्दै पोखरेलले लेखेका छन्, निश्चित पेसा वा व्यवसायमा सफल वा चर्चित हुनु राजनीतिका लागि स्वतः योग्य हुनु होइन। पोखरेलले लेखेका छन्। लामिछानेले मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका छन्। महासचिव पोखरेलले भने राजनीतिमा योग्य हुन त्यसैमा समर्पित हुनुपर्ने उल्लेख गरेका छन् र राजनीतिमा योग्य हुन त्यसैमै समर्पित हुनुपर्दछ भन्दै पोखरेलले लेखेका छन्। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले बुधबार दिउँसो आकस्मिक रूपमा न्याय परिषदको बैठक डाकेका छन्। न्याय परिषदका एक सदस्यका अनुसार दिउँसो 1:30 बजे बैठक छ भनी सबै सदस्यहरूलाई खबर गरिएको थियो भने 1:30 बजे आकस्मिक रूपमा बैठक छ भनेर हामीलाई खबर आएको हो भन्दै परिषदका एक सदस्यले भनेका छन्। र साथमा एजेन्डा बारेमा बताइएको छैन भन्दै बताइएको छ। र दर्शक महानुभावहरू, अर्का सदस्यका अनुसार काठमाडौँका न्यायाधीश राजकुमार कोइराला मुछिएको एक विवादास्पद अडियो सार्वजनिक भएपछि आकस्मिक बैठक डाकिएको भन्दै बताइएको छ। नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष रुद्रप्रसाद पोखरेल र काठमाडौँ जिल्ला न्यायाधीश कोइराला बीच करिब 10 मिनटको टेलिफोन संवाद सार्वजनिक गरिएको छ भने कुराकानीका क्रममा अधिवक्ता पोखरेलले सिभिल सहकारीका पूर्व अध्यक्ष इच्छराज तामाङलाई धरोटीमा छाड्न आग्रह गर्दै 10 करोड रुपियाँ रकम प्रस्ताव गरेका छन्। त्यसमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पनि साथ हुने भन्दै उनले प्रलोभन पनि दिएका छन्। न्याय परिषदका एक सदस्यले भनेका छन्, त्यस्तो गम्भीर विषय सार्वजनिक भएपछि छलफल गर्न बैठक डाकिएको हो भन्दै बताइएको छ। अब सवारी चालक अनुमति पत्रका लागि एउटा मोबाइल नम्बर र नागरिकता नम्बरबाट एउटा मात्रै आवेदन फारम भर्न सकिने भएको छ। यातायात व्यवस्था विभागले फरक फरक मोबाइल नम्बर प्रयोग गरेर धेरै फारम भरेको पाएपछि यस्तो नयाँ व्यवस्था गरेको हो। विभागले सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन फारम भर्दा नाम, ठेगाना, नागरिकताको विवरण, सवारी चालक अनुमति पत्रको विवरण भर्दा त्रुटि भएमा आवेदन गर्न गएको र चाहेको नजिकको यातायात व्यवस्था कार्यालयमा गई त्रुटिपूर्ण विवरण हटाएर आफ्नो विवरण पुनः भर्न समेत अनुरोध गरेको छ। नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीले निर्णय गरेअनुसार तत्काल मन्त्री हेरफेर गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएको छ। बुधबार बसेको पार्टीको सचिवालय बैठकले मन्त्री हेरफेर गर्ने निर्णय तुरन्त कार्यान्वयन गर्न प्रधानमन्त्रीलाई दबाब दिने निर्णय गरेको नेता झलनाथ खनालले जानकारी दिनुभएको छ। मन्त्रीमण्डलमा हाम्रो टिमलाई बदल्ने भनेर जुन निर्णय गरेका छौँ त्यो निर्णयलाई सरकारले अहिलेसम्म किन कार्यान्वयन गर्न सकेन, तुरन्त कार्यान्वयन गर्नु पर्यो भनेर निर्णय गरेका छौँ। उनले भने, आज हाम्रो अध्यक्ष त्यही निर्णयलाई लिएर कुराकानी गर्न जानुभएको छ। एकीकृत समाजवादी पार्टीले हाल सरकारमा रहेका मन्त्रीहरू रामकुमारी झाँक्री, विरोध खतिवडा, प्रेमबहादुर आले, कृष्णकुमार श्रेष्ठलाई फिर्ता बोलाउने र जीवनराम श्रेष्ठ, मेटमणि चौधरी, शेरबहादुर कुँवर र हिरा केसीलाई मन्त्री परिषदमा पठाउने निर्णय पनि गरेको थियो। विशेष गरी तत्काल मन्त्री परिषद हेरफेर गर्न एकीकृत समाजवादीको दबाव रहेको छ। दर्ता हुन नपाउँदै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई विवादमा तान्ने प्रयास भएको छ। लामिछानेले 21 जना कार्यसमितिको नामसहित निर्वाचन आयोगमा मंगलबार पार्टी दर्ताका लागि निवेदन दिएका थिए भने लामिछानेले पार्टीको नाममा स्वतन्त्र शब्दको प्रयोग गरेको भन्दै विवाद निकालिएको हो। प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने तयारी गरेका मनोज पण्डित, राजकुमार बजगाई, पुष्कर शाहसहित 4 जनाले बुधबार राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्न रोकमा गर्दै आयोगमा उजुरी दिएका थिए। यस्तै स्वतन्त्र उम्मेदवारी अभियानबाट तर्फका डम्बर शाहले पनि बुधबार नै आयोगमा उजुरी दिएका छन्। दर्शक महानुभावहरू, आयोग लामिछानेले दल दर्ताका लागि निवेदन दिएको अध्यक्षकै क्रममा रहेका बेलामा दर्ता रोक्न दुई छुट्टा छुट्टै निवेदन परेको हो। सामाजिक सञ्जालमा पनि कतिपयले सामाजिक सञ्जाल मार्फत स्वतन्त्रको उपहार भएको टिप्पणी गरेका छन्, तर लामिछानेले भने यसबारेमा केही प्रतिक्रिया दिइसकेका छैनन्। यसबारेमा थप जानकारी आउने बित्तिकै तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, 6 महिनाभित्र 3000 जनालाई रोजगारी दिलाउने घोषणासहित पोखरा महानगरपालिकाले आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार पोखरा सभागृहमा बसेको 11औं नगरसभा बैठकमा मेयर धनराज आचार्यले सो कार्यक्रम सार्वजनिक गरेका हुन्। 12 कक्षासम्मको अध्ययन सकेर बसेका विद्यार्थीहरूलाई लक्षित गरी आचार्यले सो घोषणा गरेका हुन्। आफ्नो नीति तथा कार्यक्रममा मेयर आचार्यले समुन्नत पर्यटकीय पोखरा भन्ने नारालाई विकासको प्रस्थान बिन्दु बनाएका छन् भने जस अन्तर्गत दिगो पर्यावरण मैत्री योजनाबद्ध र हरित सहरी विकास, उत्थानशील पर्यटकीय पूर्वाधार विकास लगायत मुद्दाहरू समेटिएका छन्। यसैगरी महानगरले कृषि उत्पादनमा वृद्धि, महानगरको समृद्धिको अवधारणा पनि आफ्नो नीति तथा कार्यक्रममा समेटेको छ।
जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिक दलका नेताहरू र सत्ता गठबन्धनको गणितीय खेलमा लिप्त हुँदा महँगी बढेर जनता मारमा परेको बताएका छन्। गठबन्धनको खेलमा लाग्ने तर अर्थतन्त्र र मूल्य वृद्धिको गणितमा अनिच्छुक रहने विडम्बनापूर्ण रहेको उनको भनाइरहेको छ भने हाम्रा दल नेता सत्ता गठबन्धनको अरिथमेटिकमा लिप्त रहनु तर अर्थतन्त्र र मूल्य वृद्धिको अल्जेब्रा क्यालकुलसमा अनिच्छुक र कमजोर रहनु विडम्बनापूर्ण छ भन्दै भट्टराईले बताउनु भएको हो। काठमाडौँमा देखा परेको हैजाको रोकथाम तथा नियन्त्रणका लागि जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले छानबिनका लागि टोली गठन गरेको छ। स्वास्थ्य कार्यालय प्रमुख बसन्त अधिकारीको संयोजकतामा 6 सदस्यीय छानबिन टोली गठन गरिएको हो भने काठमाडौँमा पुष्टि भएको हैजाको कारण पत्ता लगाउन पनि टोलीले काम गर्ने अधिकारीले बताएका छन्। हैजाको केस जहाँ पत्ता लाग्छ त्यस वरिपरिका हैजाका लक्षण भएका अन्य बिरामी भए नभएको यकिन गर्ने काम गर्छ अधिकारीले भनेका छन्। कस्तो खानेकुरा वा खानेपानी सेवन गर्छन् जस्ता कुराहरू अनुगमन गर्ने र नमुना सङ्कलन गर्ने काम गरिन्छ भन्दै उहाँले बताउनु भएको छ। काठमाडौँमा हालसम्म 4 जनामा हैजा पुष्टि भएको छ भने बागबजारमा हैजा पुष्टि भएका सम्बन्धित ठाउँ र परिवारमा पुगेर उक्त टोलीले खानेपानीको नमुना सङ्कलन भइसकेको समेत जनाएको छ। र साथमा दर्शक महानुभावहरू, हैजा रोकथाम गर्न समिति गठन गरिएको छ र सबैलाई सचेत हुन पनि आग्रह गरिएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य तथा परिवार कल्याण राज्यमन्त्री विमला कुमारी खत्री ओलीको घटनामाथि छानबिन गर्न प्रदेश सरकारले गठन गरेको टोली दाङ आएको छ। राज्यमन्त्री ओलीले गत जेठ 31 गते तुलसीपुर उपमहानगरपालिका 5 स्थित एकराज बस्नेतको घरमा पुगेर उनकी श्रीमती र 5 वर्षकी छोरीलाई हातपात गरेकी थिइन्। सोही घटनाबारेमा छानबिन गर्न बनेको समितिको टोली मंगलबार राति नै दाङ आएको छ भने समितिको संयोजकमा आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्मा, महिला बालबालिका तथा कानुन मन्त्री रमा घरती, मुख्य न्यायाधीश वक्ता श्रीकृष्ण सुवेदी लगायत रहेका छन्। उक्त टोलीले घटनाबारेमा छानबिन गर्न बुधबार प्रहरी र पीडित परिवारका सदस्यसँग कुराकानी गर्नेछन् भन्दै बताइएको छ। माध्यमिक तह परीक्षा नियन्त्रण कार्यालयले परीक्षण भइसकेको एसईको उत्तर पुस्तिका केन्द्रमा जम्मा गर्न थालेको छ। 2079 वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन भएको 2078 सालको एसईको परीक्षण भइसकेको उत्तर पुस्तिकालाई सानोठिमी स्थित परीक्षा नियन्त्रण कार्यालयमा ल्याउन थालेको हो। परीक्षा नियन्त्रण कार्यालयले 56 परीक्षण केन्द्रहरूमध्ये हालसम्म परीक्षण भइसकेका 25 परीक्षण केन्द्रका उत्तर पुस्तिका ल्याइसकिएको जनाएको छ। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय खबर पनि राख्न चाहे। अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पबाट 250 जनाको मृत्यु भएको छ भने कम्तीमा 150 जना घाइते भएका छन्। अफगानिस्तानको खोस्त सहरभन्दा करिब 44 किलोमिटर टाढा केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो भने त्यसको धक्का पाकिस्तान र भारतमा समेत महसुस भएको थियो। एकजना स्थानीय अधिकारीले बीबीसीसँग 250 जना भन्दा बढीको ज्यान गएको बताएका छन् र क्षति योभन्दा बढी पनि भएको हुन सक्ने अनुमान गरिएको छ भने सरकारका प्रवक्ता बिलाल किरिमीले पक्तिता प्रान्तका 4 जिल्लामा ठूलो भूकम्प गएको र यसबाट सयौंको ज्यान गएको समेत जानकारी दिनुभएको छ। आज सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 400 र चाँदीको मूल्य तोलामा 10 रुपैयाँले घटेको छ। आजका लागि छापावाला सुनको मूल्य तोलामा 97,300 रुपैयाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 96,800 रुपैयाँ कायम भएको छ भने साथमा चाँदीको मूल्य 1,255 रुपैयाँ तोकिएको महासंघले जनाएको छ। बुधबारबाट उडान रोक्ने निर्णय गरी यात्रुलाई अन्यल उत्पन्न भएको प्रति बुद्ध एयरले क्षमायाचना गरेको छ। वायुसेवा कम्पनीले आफूहरूसँग भएका केही जहाजहरू उपत्यका बाहिरका विमानस्थलमा रात्रि विश्राम गर्नुपर्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरणले निर्णय गरेसँगै सञ्चालक सङ्घले बुधबारबाट उडान रोक्ने निर्णय गरेको थियो। तर मंगलबार अबेर रातिको वार्तापछि बुधबार उडान भनी सुचारू भए। बुद्धले यात्रुसँग क्षमायाचना गर्दै भनेको छ, हाम्रो आन्तरिक समस्या समाधान गर्ने सेवा बन्द गर्नु यथोचित निर्णय भने होइन। यसको आत्मालोचना गर्दै आगामी दिनमा हाम्रो कारणले उडान सेवा अवरुद्ध नहुने प्रण गर्छौं भन्दै बताइएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्रप्रसाद पोखरेल बीचमा व्यवसायी इच्छाराज तामाङलाई धरोटीमा छुटाउन मोलमोलाई गरिएको अडियो समाचारमाथि छानबिन गर्न न्याय परिषदले छानबिन गठन गरेको छ। न्याय परिषद सदस्य रामप्रसाद श्रेष्ठको संयोजकतामा छानबिन गर्न 3 सदस्य समिति बनेको कानुन मन्त्री गोविन्द प्रसाद कोइरालाले हामीलाई जानकारी दिनुभएको छ। नेपाल बार एसोसिएसन न्यायाधीश वकिल बीचको अडियो प्रकरणमा बोलेको छ। बारका महासचिव अन्जिता खनालले बुधबार जारी गरेको विज्ञप्तिमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्रप्रसाद पोखरेल बीचमा इच्छाराज तामाङलाई धरोटीमा छुटाउनका लागि मोलमलाई गरिएको अडियो सार्वजनिक प्रकरणमा गम्भीर ध्यानाकर्षण भएको समेत उल्लेख गरिएको छ। संवैधानिक सर्वोच्चता, विभेदको शासन, स्वतन्त्र निष्पक्ष न्यायपालिकाका लागि बार निरन्तर एसोसिएसन क्रियाशील रहेको स्मरण गराउँदै विज्ञप्तिमा भनिएको छ। न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरणको निम्ति यस एसोसिएसनले सदैव पहरेदारी गरिआएको सन्दर्भमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्रप्रसाद पोखरेल बीच इच्छाराज तामाङलाई धरोटीमा छुटाउनका लागि मोलमलाई गरिएको अडियो प्रसारित र अडियो समाचारका सम्बन्धमा यस नेपाल बार एसोसिएसनको गम्भीर ध्यानाकर्षण भएको छ भन्दै बताइएको छ। नेपाली कंग्रेसकी केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य डाक्टर डिला सङ्ग्रौलाले जबरजस्ती करणी तथा बलात्कारको मुद्दामा झुटो उजुरी हाल्नेलाई दण्ड सजाय दोब्बर गर्नुपर्ने बताएकी छन्। बुधबार कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा उनले हतम्याद राख्दा निर्दोष फस्ने सवाल झुटो मुद्दा हाल्नेलाई कडा कारवाही गर्नुपर्ने बताएकी छन्। उनले भनेकी छन्, प्रमाण नष्ट हुने र निर्दोष फस्ने जस्ता कुरा गरेर पीडितले न्याय पाउने नपाउने अवस्था आउनु हुँदैन भन्दै बताइएको छ। मेडिकल व्यवसायी दुर्गा परसाईले स्वास्थ्य बीमा गरेकामा नागरिकको उपचार रकम सरकारले असार 20 गतेसम्म भुक्तानी नगरी उपचार सेवा बन्द गर्ने चेतावनी दिएका छन्। बुधबार आयोजित पत्रकार सम्मेलनमा बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा परसाईले सरकारले असार 20 गतेसम्म रकम भुक्तानी नगरी स्वास्थ्य सेवा बन्द गर्ने बताउनु भएको हो। उनले सरकारी अस्पतालमा 8 करोड पुग्दा सेवा बन्द गर्ने निर्णय गरिसकेकाले आफूहरूले पनि बन्द गर्ने सरकारले बाध्य बनाएको आरोप समेत लगाएका छन् र सञ्चालक परसाईले सरकारले ल्याएको बीमा नीतिमा जनतालाई सबै कुरा निशुल्क भनेर भ्रम छरिएको समेत बताएका छन्। लागु औषध दुर्व्यसनमा परेका व्यक्तिहरूलाई चिकित्सकको सिफारिस बिना औषधि बेचबिखन गर्ने फार्मेसी सञ्चालकसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धादिङ गङ्गा जमुना गाउँपालिका 5 घर भई हाल काठमाडौँ तारकेश्वर नगरपालिका 5 लोलाङ स्थित गङ्गा जमुना फार्मेसी सञ्चालन गरी बस्ने 42 वर्षीय डिलबहादुर कार्की, नुवाकोट ककनी गाउँपालिका 1 स्थायी वतन भएका 22 वर्षीय राजकुमार तामाङ, 22 वर्षीय सानु तामाङ र काठमाडौँ तारकेश्वर नगरपालिका 5 गोलढुङ्गा बस्ने 24 वर्षीय सञ्जय कुतुवार रहेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले ठूला ठूला निर्णयहरू गर्न थालेका छन्। उनले नेवारी रक्सी ब्रान्डिङदेखि बसमा सीसीटीभी क्यामेरा राख्ने समेत जानकारी गराएका छन् र साथमा उनले यो कामहरू छिटै सुरु गर्ने र काठमाडौँमा भएका होटल व्यवसायीलाई समेत शौचालय खुला गर्न समेत उनले आह्वान गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा थप जानकारी अथवा बालेन शाह सम्बन्धी थप केही जानकारी तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरिका सबै र सम्पूर्ण महत्त्वपूर्ण खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्ट र नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।